गल्फ पार्टी भन्दा पनि सबभन्दा पहिला त हामीले त अस्तिदेखि भन्दै आइरहेको छौँ है, हाम्रो पार्टीको अनि ऋषिका छेत्री निर्दलीय उम्मेदवार उठिरहेका छन् अनि सबै गोर्खालीहरूले उहाँलाई भोट दिनु भनेर हामीले खुला रूपले हामीले प्रचार त गर्नु पाएको छैनौँ अहिले, तर पनि हामीले यो मिरिकसम्म चाहिँ हामी आइपुगिरहेको छौँ है। तर त्योभन्दा पनि अर्को कुरा के भयो भन्दाखेरि यो भाजपाको जो मेनिफेस्टो निस्क्यो, अब यसमा म चाहिँ अरूलाई बेसी भन्दा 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 क्या अब उयो भइसक्यो र चाहिँ अब आफ्नो कुरा मात्रै गर्नु भनेको यिनीहरूले फेरि उयो गरिहाल्छ र त्यसमा चाहिँ अलिकति बोल्नै पऱ्यो भनेर आएको। के भन्दाखेरि यो बीजेपीको मेनिफेस्टो पहिलाकै जस्तो भयो है। यो अशोक पाई कमिटी के भयो, 11 जनजातिको मान्यता दिन्छु भनेर अशोक पाई कमिटी गठन भयो, त्यो के भयो त्यो? होइन र? छैन नि त। त्यो त अर्को मान्छे कहाँ पुगिसक्यो, त्यो मान्छे त अर्को डिपार्टमेन्ट ट्रान्सफर भएर कहाँ गइसकेको रहेछ। यहाँनिर जनमुक्तिकोहरू त हावा पिटिबस्यो नि त, हुँदैछ हुँदैछ भनेर 5 वर्ष। अर्को फेरि गोर्खाल्यान्डको कुरा के हो भन्दा त्यति बेला पनि मोदीले गोर्खाल्यान्ड, गोर्खाहरूको सपना मेरो सपना भनेको थियो है। त्यो सपनामा विकास पो थियो कि, तर गोर्खाल्यान्ड नै हो यसको सपना भनेर हाम्रैहरूले जनमुक्तिकोहरूले ढाँट्यो नि त्यति बेला पनि। त्यो अफवाह भयो र योपालि पनि त्यस्तै भइरहेछ। फेरि 11वटा जात गोष्ठीलाई फेरि जनजातिको मान्यता दिन्छु भनेर मेनिफेस्टोमा लेखेको छ। अनि गोर्खाल्यान्ड भन्ने क्लियर कट शब्दै लेखेको छैन त्यहाँनिर, फेरि स्थायी राजनैतिक समाधान भनेर लेखेको छ। त्यो बाहेक विकास नै पो हो कि, दुईवटा अर्थ भएको कुराहरू गरिराखेको छ अहिले पनि बीजेपीले है। अनि त्यसकारण हामी भन्छौँ, एकापट्टि बीजेपी छ जसले चाहिँ बङ्गाल सरकारले हाम्रो छातीमाथि गोली ठोक्दाखेरि पनि तमासा हेरिबस्यो। अर्कोपट्टि छ यो के अरे तपाईँको तृणमूल, जो चाहिँ पहिल्यैदेखिको गोर्खाल्यान्ड विरोधी छ। हाम्रो कतिजना शहीद बनायो 2007 सालदेखिको अहिलेसम्म, त्यो हौ त्यो के अरे सरकार छ। त्यसले गर्दाखेरि दुईवटामा हामीहरू अहिले झुकिनु हुँदैन। अब हामी जानु पऱ्यो भने एकदम ऋषिका छेत्रीलाई हामीले गर्नु पऱ्यो। किन ऋषिका छेत्रीलाई हामीले किन गरेको भन्दाखेरि उहाँ चाहिँ एउटा युवा पनि हो है। अनि हामी के पनि गर्नु माग्दैछौँ भन्दाखेरि ऋषिका छेत्री यो एउटा डेमोक्रेटिक प्र्याक्टिस हो। हामीहरूले उहाँलाई उठाउनुको एउटा कारण सबभन्दा ठुलो के हो भन्दाखेरि अहिले दार्जिलिङ हिल्समा भइरहेको पोलिटिक्स एकदमै डरलाग्दो। यो त एउटा है इन्डस्ट्री जस्तो भयो, इन्डस्ट्री नै चलिरहेछ कि बेकारी ड्रप आउट भएको केटाहरूलाई नेताहरूले बाइक किनिदियो, त्यहाँबाट हौ त्यो बाइकमा तेल हालिदियो, त्यहाँबाट यहाँ जा फल्ना जा भनेर त्यो एउटा इन्डस्ट्री जस्तो भइरहेछ। अनि अहिले के हो भन्दाखेरि गोर्खा लिग जस्तो, क्रामाक्पा जस्तो, गल्फ जस्तो पार्टीहरूमा युवा साथीहरू आउनु नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो इन्डस्ट्रीमा उनीहरू इङ्गेज भइरहेछ। त्यसले गर्दा यो प्र्याक्टिस जो भइरहेछ, यो एकदमै गलत भइरहेछ। यसलाई पनि हामीले रोक्नुको लागि पनि हामी एउटा नयाँ विचारधारा लिएर अघि बढौँ है भनेर हामीले यो एउटा अब्जेक्टिभ राखेर हामी चुनावमा आइरहेछौँ। अनि आशा गर्छौँ यदि गोर्खा जातिले केही पाउनुपर्छ भने चाहिँ ऋषिका छेत्री नै हो। बीजेपीले केही पनि गर्दैन 5 वर्षमा। ए अहलुवालियाले त हिजो अस्ति पनि दुईवटा केन्द्र युनिभर्सिटी, सेन्ट्रल युनिभर्सिटी दियो सिलगढीलाई, खै हामी दार्जिलिङमा त केही पनि दिएन नि त। उल्टा ऊ ग्रिनफिल्ड युनिभर्सिटी जोगीघाटमा, मङ्पुको एउटा जोगीघाटमा बनाउँछु भने त्यो पनि प्राइभेट हो भन्ने मलाई शङ्का छ है। अनि त्यो के हो, के हुन्छ, जुन चाहिँ जमिनको कुरा छ त्यो युनिभर्सिटी बनाउने त्यो जमिन पनि सिन्कोना डिपार्टमेन्टको होला। त्यो पहिला एनएचपिसीको पनि 100 एकड घिसिङले बेच्यो, सेकेन्डमा अहिले आएर फेरि यो विनयहरूले बेच्नु खोज्दैछ। अनि सिन्कोनाको रेसियो भनेको 60 इन्टु 100 हो। 100 एकड जमिनमा चाहिँ 60 जना लेबर राख्छ नि त। हौ त्यो 60 जना लेबरहरूको भविष्य पनि सुनिश्चित हुनु पर्यो। यहाँनिर सिन्कोनावासीकोमा त पर्जापट्टै छैन है। अहिले एनआरसी लागू गर्छु, यहाँ एनआरसी लागू गर्छु भन्दैछ मोदीले। एकदम हामी पनि भन्छौँ गर्नुपर्छ, एनआरसी लागू गर्नुपर्छ। के हो भन्दाखेरि बङ्गलादेशी को हो र भारतीय को त्यो छुट्टिन्छ नि त। अझै हाम्रो अलिकति दरिलो हुन्छ, हामीलाई चिन्ने एउटा त्यो अलिक अझै हाम्रो बेस अलिक मजबुत हुन्छ भारतमा भन्ने हो। एकदमै गर्नुपर्छ, तर सबभन्दा पहिला पर्जापट्टा हुनु पऱ्यो नि त। पहिला चाहिँ सिन्कोना बगानमा बस्ने श्रमिकहरूको पर्जापट्टा हुनु पऱ्यो, त्यसपछि चिया कमानको श्रमिकहरूको पर्जापट्टा हुनु पऱ्यो। मिनिमम वेजेसको कुराहरू तपाईँलाई थाहै छ। एउटा नेतालाई त ऊ कोर्टमै मुर्छा परिन्जेल पक्रियो, त्यो सबै हुनु भएन नि त। यहाँ त्यो पनि भइरहेछ। यो कुराहरू हामीले हेर्नुपर्छ। त्यसले गर्दा एकदम अमरसिंह राईले अस्ति यहाँ त बाहिरतिर कुरा आएको छैन, भित्रभित्र बिचरा यो के अरे चियाक्रम सिन्कोनाको श्रमिकहरूले भनिहिँदैछ, ए अमरसिंह राईलाई भोट दियो भने त, यो टिएमसीको उम्मेदवारलाई भोट दियो भने त एकदम यो अहिले त तपाईँको एउटा इन्टरनल उयोले गर्दाखेरि चाहिँ एउटा प्रमोसन रोकिरहेछ। हौ त्यो प्रमोसन पो खोलिन्छ अरे त भन्ने हल्ला पनि चलिरहेको रहेछ। अमरसिंह अनि गोर्खाल्यान्डको कुरा गर्नुपर्ने, गर्छु भन्दैछ। फेरि अमरसिंह राईले अब इन्डियाको पार्लियामेन्टमा गएर चाहिँ पर्जापट्टाको कुरा गर्छ सिन्कोना विभाग डिपार्टमेन्टको, त्यो हुँदैन नि। त्यो त उसले विधानसभा माग्नुपर्ने थियो नि। तर 4 वर्ष चाहिँ विधानसभा गएर बेन्चीमा त तताइबस्यो। अहिले चुनावको अगाडि बिचरा लाटोसिधा जनतालाई त्यहाँनिर गाउँतिर गएर हौ त्यसरी अब एमपी भएर चाहिँ म पर्जापट्टा दिन्छु, पदोन्नति गराइदिन्छु, प्रमोसन गराइदिन्छु भन्दैछ उसले त। यो त एउटा विधानसभाको सब्जेक्ट भएन र यो त। त्यसले गर्दाखेरि एकदम झुक्किने कुरा आउँदैन। हाम्रो श्रमिक, मै पनि सिन्कोना कमानमा बस्ने हो, मेरै पनि घर छ, तर मेरो घरको घडेरी मेरो छैन है। आज पनि जुन माटोमा म टेकिरहेको छु, टेक्न टेकिरहेको छु, तर त्यो माटो मेरो छैन। यो सबै कुराहरू चाहिँ साँच्ची नै पाउने हो भने चाहिँ बीजेपी टिएमसीतिर जानु हुँदैन। हामी हाम्रै कसले गरिदिन्छ, कसलाई जिताएर उसले गरिदिन्छ होला अब हाम्रो भनेर पर्ख्यौँ भने अब हामी पर्खेको पर्खेकै हुन्छौँ। अब हामी आफै त्यहाँ दिने ठाउँमा पुगेर हामी आफै काम गर्नु पर्यो। अनि यो बीजेपी टिएमसीकोहरूले एमपी जित्दैमा गोर्खाल्यान्डको कुरा गर्छ भनेर केही पनि हुँदैन। यो सबै यो चुनाव नै चाहिँ अन्तिम उयो पनि होइन। यो चुनावमा हामी हार्यो अथवा जित्यो, मेरो त लु सर्वस्व गयो, हार्नेहरूले लु मेरो सर्वस्व गयो भन्ने कुरा पनि आउँदैन। किन भन्दाखेरि चाहिँ यसको पछाडि पनि त ठुलो संसार छ, यसको पछाडि राजनीति गर्नु पर्यो, होइन र? अनि के हो भन्दाखेरि यो जो एमपी जितेर जान्छ, त्यो जितेर जाने एमपीको आशा गरेर हामी बसिरहनु हुँदैन। आफ्नै दस नङ्ग्रा नखेलाइकन त केही पनि हुनेवाला छैन है। त्यसले गर्दा हामी एकदमै पक्का, हामी एकदम निश्चय गरेको छौँ हामीले योपालि हामी चिनाफाना गर्छौँ भनेर है। अनि जति पनि यो सानो सानो कुराहरू छ, प्राइमेरी कुरा त हाम्रो त गोर्खाल्यान्ड नै हो, सेपरेट स्टेट नै हो। त्यसपछि आयो यो कुराहरू, चिया कमानको है, श्रमिकहरूको पर्जापट्टाको कुरा, यो के अरे, उयसको कुरा पनि आयो। तपाईँको अहिले अर्को कुरा म के थप्नु भन्छु भने यो के अरे, फरेस्ट राइट एक्टको कुरा पनि छ। फरेस्ट राइट एक्टमा के छ, विनय तामाङको थाहै छैन। उसले त अन्त त्यहाँ गएर त टाइटल did पो बाँड्दैछ। त्यो त 2012मा संशोधन भइसकेको कानुन हो। यो सबै हामी यो फरेस्ट राइटको कुराहरू पनि अघि बढाएर लैजाने हामीले निश्चय गरेका छौँ। अनि आशा छ गोर्खा जनताहरूले हामी गोर्खालीलाई नै सपोर्ट। अब मणिपुरको त्यहाँ मिनिमम वेजेस लागू भएको छैन, उसले यहाँ आएर पो गराउँछ अरे फेरि। ल के अचम्म राजु बिष्टले भन्छ फेरि। यो सबै कुराहरू छ, सबैजनाले विवेक चलाएर आफ्नो बहुमूल्य भोट दिने अधिकार चाहिँ मिसयुज नगरेर त्यसको सदुपयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। योपालि चाहिँ ऋषिका छेत्रीलाई जिताउनुको लागि यहाँहरू सबैजनाले झाँटोको चिन्हमा भोट हाल्नुपर्छ। झाँटोको चिन्हमा भोट हालेर चाहिँ हामीले अगाडि बढाउनु पर्यो।